भारत पाकिस्तान युद्धको सङ्घारमा पहलगाम आक्रमणपछि मोदीको कडा चेतावनी। प्रधानमन्त्री मोदीको चेतावनीले झस्कियो पाकिस्तान। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रलाई सम्बोधन गर्दै भने, हामीले यो आक्रमणको बदला लिन्छौँ, रगतको बदला रगत नै हुन्छ। आतंकवादको समर्थन जहाँबाट भइरहेको छ त्यहाँसम्म पुगेर जवाफ दिनेछौँ। दर्शकबिन, 22 अप्रिल 2025 को साँझ करिब 5:45 जम्मू कश्मीरको पहलगाम क्षेत्रमा पर्यटक बोकेको एउटा मिनी बसमाथि भीषण आतंकी आक्रमण भयो। विस्फोट र अन्धाधुन्दा गोलाबारीमा 25 जना भारतीय नागरिक र एकजना नेपाली पर्यटकको मृत्यु भयो। दर्जनौं मान्छेहरू घाइते समेत भए। यस हमलाको जिम्मेवारी पाकिस्तानमा आधारित आतंकी समूह the resistance front TFR ले लिएको छ। यस समूहलाई लस्कर ए तैयबसँग जोडिएको मानिन्छ, जसले यसअघि पनि पुलवामा, उरी, पठानकोट जस्ता हमलाहरू गरिसकेको इतिहास रहेको छ। दर्शकबिन, घटनाको 24 घण्टापछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रिय टेलिभिजन मार्फत देशवासीहरूलाई सम्बोधन गरेका छन्। उनले यो आक्रमणलाई भारतको आत्मामाथिको प्रहार भन्दै कडा स्वरमा प्रतिक्रिया दिएका छन्।
I say to the whole world, India will identify, track and punish every terrorist.
मोदीको सम्बोधनका केही अंशहरू यस्ता रहेका छन्, यो सुन्नुहोस्। पहलगाममा निर्दोष मान्छेमाथि भएको यो कायरतापूर्ण आक्रमणले सम्पूर्ण राष्ट्रलाई झस्काएको छ। यो केवल एक बसमाथिको हमला थिएन, यो भारतको सहनशीलता र सहिष्णुतामाथिको परीक्षा हो। म देशवासीहरूलाई विश्वास दिलाउन चाहन्छु, यो रगतको ऋण हामी खाली राख्दैनौँ। हाम्रो वीर जवानहरूलाई खुल्ला छुट दिएको छ। जसले पनि यो घात गर्यो उनीहरूलाई खोजेर जहाँ भए पनि सिद्ध्याइनेछ। पाकिस्तानले अझै पनि आफ्नो भूमिमा आतंकवादीहरूको समर्थन गर्ने नीतिलाई त्याग्दैन भने यो युद्धको आह्वान ठहर्नेछ। भारत यो पटक मौन बस्नेवाला छैन। मोदीले भनेका छन्, हामीले कहिले युद्ध चाहेका छैनौँ, तर यदि कोही हाम्रो शान्तिलाई कमजोरी ठान्छ भने त्यसको जवाब पनि हामी दिन सक्छौँ। जुनसुकै कुनामा भए पनि आतंकित र तिनका संरक्षकहरूलाई हामी सिद्ध्याउनेछौँ। प्रधानमन्त्री मोदीले यस्तो स्पष्ट सन्देश सन् 2016 को उरी हमलापछि गरेको सर्जिकल स्ट्राइक पछिको अवस्थामा मात्रै दिएका थिए। यसपटकको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको लवज अझै पनि कडा र निर्णायक देखिएको छ। दर्शकबिन, यो घटना पश्चात भारतले केही प्रमुख कदमहरू समेत चालेको छ। यतिबेला भारतले पाकिस्तानका सबै राजदूतहरूलाई देश निकाला गरेको छ। उनीहरूलाई भारत छोड्न 48 घण्टाको अल्टिमेटम दिएको छ। यस्तै पाकिस्तानसँगको सबै प्रकारको व्यापारहरू बन्द गर्ने भन्दै भारत पाकिस्तान सीमामा नाका सिलहरू गरिएको छ। भारतले पाकिस्तानसँगको इन्डस जल सन्धि निलम्बन समेत गरेको घोषणा गरेको छ। अहिले त्यहाँ सैन्य चहल बहल समेत बढेको छ। येल्लोसीमा थप सेनाहरू तैनात गरिएको छ। एयर डिफेन्स समेत सक्रिय भएको छ। येल्लोसीमा थप 25,000 सेनाहरू भारतले तैनात गरेको छ। भारतीय सेना प्रमुख जनरल मनोज पाण्डे एलओसी निरीक्षणको लागि जम्मू कश्मीरमा यतिबेला पुगेका छन्। यस्तै पाकिस्तानका लागि भारतीय भिसा तत्कालका लागि रद्द समेत गरिएको घोषणा गरिएको छ। यता पाकिस्तानले भने भारतलाई युद्धको भाषा नबोल्न भनेको छ। पाकिस्तान सरकारले भारतको सबै आरोपहरू अस्वीकार गर्दै टीआरएफसँग आफ्नो कुनै पनि सम्बन्ध नभएको दावी गरेको छ। पाकिस्तानी प्रधानमन्त्री शाहबाज शरीफले उर्दी जारी गर्दै भारतमाथि उल्टै फेक फ्ल्याग अपरेसनको आरोप लगाएका छन्। उनले भनेका छन्, भारतले अन्तर्राष्ट्रिय ध्यान भङ्ग गर्न र कश्मीरको वास्तविकता ढाकछेप गर्न यस्तो षड्यन्त्र गरेको छ। हामी युद्ध चाहँदैनौँ, तर हाम्रो आत्मरक्षा गर्न हामी सदा तयार छौँ। यतिबेला पाकिस्तानले पनि भारतीय राजदूतलाई देश निकाला गरेको छ र एयर स्पेसहरू बन्द गरिसकेको छ र पाकिस्तानले सैन्य तयारीहरूलाई तीव्रता दिएको छ र त्यहाँ चर्को बयानबाजी समेत चलिरहेको छ। दर्शकबिन, यतिबेला भारत पाकिस्तानको युद्धलाई लिएर धेरै अन्तर्राष्ट्रिय प्रतिक्रियाहरू समेत आइरहेका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेसले घटना गम्भीर सुरक्षा सङ्कट भन्दै तत्काल वार्ताको प्रस्ताव समेत गरेका छन् र भारत पाकिस्तान बीच संवाद गराउन मध्यस्थता गर्ने उनले संकेत देखाएका छन्। अमेरिकी विदेश मन्त्रालयले भारतको पीडामा एकबद्धता जनाउँदै पाकिस्तानलाई आतंकी संगठन नियन्त्रणमा लिन चेतावनी समेत दिएको छ। यस्तै चीनले शान्तिपूर्ण समाधानको पक्षमा रहनु आवश्यक भएको बताएको छ।
दुवै देशसँग मित्रता भएकाले तटस्थ भूमिका लिन चीन प्रयासरत रहेको छ। अन्य इस्लामिक राष्ट्रहरूले भने पाकिस्तानकै सपोर्ट गरिरहेका छन् र उनीहरू आतंकवाद विरुद्ध केही पनि बोलेका छैनन्। यतिबेला विश्लेषकहरू भन्छन्, यदि भारतले सर्जिकल स्ट्राइक वा एयर स्ट्राइक गर्यो भने युद्धको ढोका अवश्य खुल्नेछ। दर्शकबिन, यी दुवै परमाणु हतियार भएका देशहरू हुन्। दुवै देशका जनताहरू युद्ध होइन शान्ति चाहन्छन्, तर जब आतंक फैलिन्छ जवाब जरुरी दिइन्छ। के अब युद्ध होला त कि कूटनीतिले यो घटनालाई समाधान गर्नेछ? यो कुरा भने हेर्न बाँकी नै छ।